इङ्ग्लिसमा चाहिँ हामीले हेऱ्यो भने अब कर्स, इनिक्विटी भनेको छ इङ्ग्लिसमा चाहिँ इनिक्विटी। इनिक्विटी चाहिँ तेस्रो र थर्ड टु the fourth जेनेरेसनसम्म जान्छ। तेस्रोदेखि चौथो पुस्ता पछ्याएर जान्छ, पछ्याएर जान्छ। कता कताबाट पसेर जान्छ त त्यो एक्ज्याक्टली सबै कुरा अहिले तपाईँलाई सबै त एक्सप्लेन गर्न सक्दिनँ, तर विभिन्न ठाउँबाट जान्छ, विभिन्न अवस्थाबाट एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म जान सक्दो रहेछ, जाँदो रहेछ। र त्यो प्रत्यक्ष रूपमा मैले देखेको, मैले भोगेको, मेरो परिवारमा भोगेको कुराहरू, मैले त्यो अनुभव गरेको कुराहरू मेरो परिवारमा कुनै व्यक्तिले कहीँनिर परमेश्वरको वचनको उल्लङ्घन गरेको कारणले गर्दाखेरि जेनेरेसन जेनेरेसनमा कुनैले गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा आउन सक्छ। एउटा जिविस घटना घटेछ। अब विवाह गर्नेमा उनीहरूको विवाहको कुराहरू मिल्यो, उनीहरूको सबै कुराहरू मिल्यो, रेडी भयो, अब उनीहरूको मङ्गनीहरू भयो, रेडी भयो, तर अन्तिममा आएर बेहुलाले आएर मङ्गनी तोडेछ। म बिहा गर्दिनँ, म बिहा गर्दिनँ भनेर भनेपछि कि वाइ सबै कुराहरू भयो, किन बिहा नगर्ने, के कारणले बिहा नगर्ने? किनभने पछि बेहुलाले थाहा पाएछ त्यो केटीको, उसको केटीपट्टिको एकजना आन्टी चाहिँ झुन्डेर मरेको रहेछ, सुसाइड गरेर मरेको रहेछ। सुसाइड गरेर मरेको कारणले फेरि चाहिँ उसले त्यो विवाहलाई उसले ब्रेक गर्यो, किनभने त्यो स्पिरिट चाहिँ उसको परिवारमा आउँछ भनेर उसले विवाहलाई नै ब्रेक गरिदियो। हामी त यहाँ हात छुङ्गाउँदा पनि सर्दी लाग्दा पनि ए हेलो जय मसीह भने के गर्छ कता यहाँ कतिवटा अमेरिकनभित्र फ्लूबाट टाढो बस्छ मान्छे, टाढै बसेको, जति टाढा बस्नुभयो त्यति नै सर्दैन, जति नजिक भयो। अब हाम्रो क्याम्पमा हुन्छ त अब एउटालाई हात, एउटालाई डायरिया भएपछि सब 70 डायरिया, अब त्यो सबैलाई त भेट्थ्यो। एउटालाई सर्दी लाग्यो भने दुनियाँलाई सर्दी, किन त्यही वरिपरि त हुन्थ्यो। सर्ने सक्ने चान्स हुन्छ। त्यसरी जसरी हामी शरीरमा बाहिर हावाबाट सर्छ, एक्ज्याक्टली स्पिरिटबाट एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म ब्लडबाट जान सक्छ। हाम्रो ब्लडमा चाहिँ ब्लडबाट एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसँग धेरै समस्याहरू, धेरै रोगी बिरामीहरू, धेरै समस्याहरू चाहिँ हाम्रो ब्लडबाट एउटा पुस्तादेखि अर्को पुस्तासम्म जान सक्छ र गइरहेको छ। अनि हामीलाई थाहा पनि छ। त्यसले गर्दाखेरि प्रस्थान 20:6मा, विशेष गरेर 5मा, विशेष गरेर 5मा भन्दछ कि इनिक्विटी चाहिँ मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड, अधर्मको भनेको चाहिँ इनिक्विटी, अधर्मको दण्ड चाहिँ होइन, अधर्मको दण्ड चाहिँ तेस्रोदेखि चौथो पुस्तासम्म जानेछ, थर्ड टु the fourth जेनेरेसनसम्म जानेछ। लगभग 2देखि 300 पिरियड, टाइम पिरियडभित्रसम्म त्यो इनिक्विटी बस्दो रहेछ। 300 वर्षसम्म एउटा इनिक्विटी बस्छ। 3 generation, first to fourth generation तपाईँले हेर्नुभयो भने 3 जेनेरेसन भनेपछि लगभग पनि 300 पुस्तासम्म। अब एउटा मान्छेलाई हिसाब 40 70को हिसाब गर्दै लाँदाखेरि 70 इन्टु 3 कति भयो त 21 होइन, 3 7 21, लगभग 200देखि लिएर 300 वर्षसम्म त्यो समस्या यदि पसिहाल्यो भने, कहीँबाट पसिहाल्यो भने त्यहाँसम्म जान सक्दो रहेछ। त्यसले गर्दाखेरि त हाम्रो जीवनमा समस्या आउँछ अनि हामी यता ट्रिटमेन्ट गर्छौँ हुँदैन, उता ट्रिटमेन्ट गर्छौँ हुँदैन, यता एमआरआई गरे हुँदैन, उता के अरे अल्ट्रासाउन्ड गरे हुँदैन, उता के क्यास स्क्यानिङ गरे कहाँ के कहीँ भेट्दैन त। मान्छे चाहिँ झुक्रेको छ, झुक्रेको छ, भेट्दैन, समस्या केही भेट्दैन। अनि विभिन्न कारण हाम्रो जीवनमा त्यसरी हाम्रो जीवनमा समस्या आउन सक्छ। एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म जान सक्छ। के कुराहरू बुझ्दै हुन्छ हजुरले? हजुर के बुझ्दै हुन्छ? यूहन्ना 8:32 भन्छ, जब तिमीहरूले सत्य पाउँछौ सत्यले स्वतन्त्र दिन्छ। मेरो होशे 4:6 भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएको छ। आज हामीलाई विभिन्न कुराहरूको थाहा नभएको हुनाले, बाइबलको कतिवटा कुराहरू हामीलाई भित्रको कुराहरू थाहा नभएको कारणले फेरि समस्याहरू बोकेर हिँड्छौँ हामी, ठुल्ठुलो समस्याहरू बोकेर हिँड्छौँ हामी, हामीलाई थाहा नभएको कारणले फेरि। तर परमेश्वरको वचनको सत्यताले, परमेश्वरको वचनले हामीलाई के गराउँछ त? स्वतन्त्र गराउँदछ। तर म तपाईँलाई यसरी भन्दछु, तपाईँले वचन सुनेर मात्रै स्वतन्त्र हुँदैन, वचन सुनेर मात्रै स्वतन्त्र हुँदैन, वचनलाई तपाईँले बुझ्नु पर्यो।
भनेको कुराहरू तपाईँले क्लियरली बुझ्नु पर्यो, अनि मात्रै त्यसले तपाईँ र मेरो जीवनमा स्वतन्त्र ल्याउन सक्छ। हालेलुया। र म विश्वास गर्छु मैले भनेको कुराहरू केही कुराहरू तपाईँले पाउँदै हुनुहुन्छ। अनि जब तपाईँले यो कुराहरू पाउँदै हुनुहुन्छ, यो कुराहरू बुझ्दै हुनुहुन्छ, तपाईँहरूको लागि मात्रै होइन, तपाईँहरूको परिवारको लागि, तपाईँको आउने जेनेरेसन जेनेरेसनको लागि यसले हामीलाई स्वतन्त्रता ल्याउन सक्छ, फ्रिडम ल्याउन सक्छ। अनि म तपाईँलाई भन्छु, ल्याउँछ। त्यो दिदीलाई जब मैले प्रार्थना गरेँ, हात एकदमै हल्का मैले हात राखेर, उहाँको हातमा हल्का हात राखेर मैले जस्ट प्रार्थना गरेँ, प्रभु यो छोरीमा भएको सबै सम्पूर्ण समस्याहरू चाहिँ यीशुको नाममा हटेर जा। र यशैया 10:27 मैले दाबी गरेर परमेश्वरको अभिषेकले दुष्टको जुवाहरू भाँचिन्छ। अनि त्यो जुन जुवा चाहिँ हामीलाई जेनेरेसन जेनेरेसन हाम्रो टाउकोमा लगाएर आएको छ, हाम्रो परिवार परिवारमा लगाएर आएको छ, त्यो जुवा चाहिँ भाँचिन्छ भन्छ बाइबलले। अनि त्यो योग हुन्छ, त्यो योग चाहिँ जुवा चाहिँ हाम्रो जीवनबाट भाँचिन्छ भनेर मैले अनि भाँचेको घोषणा गरेँ। 2 महिना पछाडि मलाई उहाँले कल गर्नुभयो अनि मलाई भन्नुभयो, पास्टर भाइ, मैले मेरो छोरालाई पुलिसले आज रिलिज गर्यो अनि उसको सबै कुराहरू खोज्यो, सबै कुराहरू उसको सबै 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 अनुसन्धान गरेर सबै कुराहरू खोज्दाखेरि he is not guilty, guilty or not guilty भन्ने हुन्छ, he is not guilty भनेर चाहिँ प्रमाणित भएर उसलाई अब सधैँको लागि उसलाई छोड्यो। उसको कुनै पनि रेकर्ड छैन, उसको कुनै क्रिमिनल हिस्ट्री छैन, एभ्रिथिङ उसको फाइल क्लोज भयो भनेर मलाई फोन गर्नुभयो। जब उहाँको जीवनमा जब कर्स ब्रेक भयो, त्यस पछाडिदेखि उहाँको जीवनमा स्वतन्त्रता उहाँले महसुस गर्नुभयो, किनभने त्यो समस्या चाहिँ उहाँको जीवनमा आएको थियो। उहाँको जीवनमा एउटा क्रिमिनल केसहरू उहिले जुजुबाजेदेखि नै क्रिमिनल केसहरू उहाँको जीवनमा परिबस्थे। अब झगडा, पुलिस केसहरू होइन, कुटाकुट हुने विभिन्न कुराहरू, त्यो मुद्दा मामिला भइबस्ने केसहरू, तपाईँले हाम्रो परिवारहरू कुटाकुट गर्ने, मुद्दा मामिला भइबस्ने, अड्डा अदालत घुमी भइबस्ने, पुरा झगडा गरिबस्ने, एकदमै त्यो मुद्दा मामिला भइबस्ने छ भने के हुन्छ, त्यहाँ एउटा त्यस्तो त्यो एउटा इनिक्विटी हुन्छ, त्यो एउटा समस्या त्यहाँ हुन्छ। अनि त्यो चाहिँ जेनेरेसन जेनेरेसन जान्छ। यो किन यसरी दादा भयो भनेको त उसको बाजे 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 सबै दादा रहेछ। अनि खानदानी दादा भएको हुनाले चाहिँ अब त्यो उता बाजे जुजु बाजे दादा भएपछि उता दादाको पनि दादा परदादा भयो उता भयो, दादाको पनि दादा परदादा, उता त्यसै दादा हो। त्यहाँ बाजे नै त्यस्तो भएपछि त उता त्यसै लायन भयो कि त, लायनको बच्चा लायनै भने जस्तो होइन। लायनको बच्चा आउँदा भाग्छौँ हामी, डरले भाग्छौँ, किन लायनको बच्चा हो नि त। लायन किङ भन्ने एउटा भिडियो फिल्म निकाल्छ, लायन यसो गरेर त्यो बाँदरले लायन निकाल्छ, दुनियाँ हात्तीहरूले दुनियाँले लायनको बच्चालाई ढोकेको, लायनको बच्चालाई आउने किङलाई ढोकेको बच्चै छ तर सबैले ढोक्छ। त्यस्तै हो। किन भयो भन्दा चाहिँ जेनेरेसन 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 चाहिँ दादागिरी गर्दै आएको हुनाले सबै एकुमुलेट भएर उसमा आयो। काकालाई औँला ठडा गर्छ, खुकुरी निकालेर झ्याप्पै दिएको, यो हात कहिले काटेछ काटेछ, काकाको यो हात काटेर दादा भएको हो। के उसलाई हात काट्नु, खुट्टा काट्नु, टाउको काट्नु उसलाई ठुलो कुरा थिएन, किनभने जुजु बाजेले काट्दै आएको हुनाले उसलाई त सजिलो भयो होइन। बाजे पनि काट्ने, उसको बाउ पनि काट्ने, अरू दादा मान्छे पिट्ने, मान्छे मार्ने, मान्छे पछार्ने, हामीलाई ठुलो कुरो हुँदैन हो कि ठुलो कुरो हुँदैन। हामीलाई जे कुरा गर्दै आयो सबै कुरो मेकानिक छ भने बाजे जुजु बाजे मेकानिक छ भने छोराछोरीले त्यसै गाडी बनाउँछ, जानु पर्दैन पढ्नको लागि, घरमै सिक्छ उसले होइन। घरमै ओइल चेन्ज अरे के चेन्ज कता चेन्ज बाबुले हेरेको हुनाले घरमै सबै बनाउँछ, जानु सिक्नु पर्दैन उसले। टेलरिङको कुरा पनि त्यस्तै होला। मेरो साथी त्यहाँ त्यो मेरो सँगै पढेको साथी, उसले मजाले बसेर टेलरिङ, अब बाउले टेलरिङ गर्ने, उसले कहिले जान जान उसले मजाले लुगा सिलाउने, मजाले सिलाउने, सिकेको हो सिकेको छैन, हेर्दै हेर्दै जानेको। किनभने त्यसको ब्लडमा छ नि, जे पनि कुराहरू बाहिर हुन्छ त्यो कुराहरू हामी भित्र हुन्छ। एक कपी जे काम हामी गर्छौँ त्यसको एक कपी हामी भित्र पेस्ट भएर बसेको हुन्छ। यो ल्याङ्ग्वेज कम्प्युटरको भाषामा हेर्ने हो भने तपाईँले यहाँ तपाईँले कुनै इन्टरनेटमा कुनै कुराहरू खोल्नुभयो, एउटा कुनै पेज तपाईँले खोल्नुभयो, कुनै वेबसाइट खोल्नुभयो, त्यो वेबसाइट के हुन्छ, एक कपी कहाँ गएर पेस्ट भएर भएको हुन्छ, हिस्ट्रीमा गएर पेस्ट भएको हुन्छ होइन। कति ल्याङ्ग्वेज चलाउनु, कतिले कम्प्युटर चलाउनुहुन्छ, तपाईँले फोन चलाउनु भयो, तपाईँले आइफोन चलाउनु भयो, तपाईँले अब यो क्लोज त गर्नुभयो होइन, तर तपाईँले यसलाई यसरी गर्नुभयो भने यहाँ खोलिन्छ एउटा, तपाईँले यसरी फ्याँक्नुहुन्छ होइन, किनभने एक कपी चाहिँ पेस्ट भएर बसेको हुन्छ। हामी हाम्रो जीवनमा जे गर्छौँ, फिजिकल रूपमा जे गर्छौँ, स्पिरिचुअल रूपमा त्यसको एक कपी चाहिँ भित्र डाउनलोड भएर बसेको हुन्छ। राम्रोको पनि हुन्छ, नराम्रोको पनि डाउनलोड हुन्छ।
अनि त्यो डाउनलोड चाहिँ तपाईँले मात्रै गरेको होइन, बाजे जुजु बाजेले डाउनलोड गर्दै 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 आएको कति फाइलभित्र भएर ह्याङ भयो होला त, होइन होइन, कति ह्याङ भएको होला त, चल्दैन, कसो गर्दा पनि चल्दैन, कसो गर्दा पनि चल्दैन। मैले जस्तै हिजो अस्तिको भर्खर अस्तिको दिन मात्रै मेरो त्यो ठुलो एउटा युट्युब भिडियो डाउनलोड गर्नु पऱ्यो भनेर सफ्टवेयर गरेको, के के पैसा पैसा चल्दैन त, यता गर्दा पनि चल्दैन, पर्खेर बस्नु पर्ने, एक गिलास कफी खाइसक्दा मात्रै खोलिन्छ। के चाहिँ भयो भनेर लगेर गएको, brother there is a malware भन्यो मलाई, मेलावेयर अरे मेरो त्यो कम्प्युटरभित्र मेलावेयर पसेछ अरे, अनि मेरो कम्प्युटर ह्याङ भएको। त्यसो गरेर तपाईँ र मेरो जुजु बाजेले के के वेयर पस्यो पस्यो होला अहिलेसम्म हाम्रो कम्प्युटर जिन्दगी कम्प्युटर कम्प्लिटली ह्याङ, कम्प्लिटली कहीँ चल्दैन, कसै चल्दैन भने रिसाउने भन्ने भन्ने छुइ नसक्नु। त्यसले गर्दाखेरि कोही मान्छेहरू एकदमै डेन्जर हुन्छ, कोही मान्छे धेरै डेन्जर हुन्छ नि, एकदम डरलाग्दो। किनभने त्यो फाइल त्यो डाउनलोड हुँदा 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 थाक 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 भएर ऊ पुरै एकदम पड्किनु मात्रै बाँकी राखौँ, पड्किनु मात्रै बाँकी राख्छ। त्यसले गर्दाखेरि समस्याहरू तपाईँले त्यो पाउनुहुन्छ र हाम्रो जीवनमा एक्ज्याक्टली त्यो कुराहरू हुनसक्छ। It could be an iniquity or the family curse. Family curse पनि हुन्छ, पारिवारिक कर्स पनि हुँदो रहेछ। एउटा अर्को जेनेरेसन जान्छ, कोही त धेरै जेनेरेसन कुदेको हुन्छ। त्यस्तो धेरै समस्याहरू छ, धेरै समस्याहरू छ। जेनेरेसन जेनेरेसन कुद्छ, जेनेरेसन एउटा जेनेरेसन अर्को जेनेरेसन जान्छ। जस्तै एडिक्सनको कुराहरू, अल्कोहोलिक एडिक्सनको कुराहरू, जाँड रक्सी खाने कुराहरू, एडिक्सनको कुराहरू, छोड्न नसक्ने कुराहरू, होइन? त्यो चाहिँ अब कति होइन नखानुहोस् न हौ चर्चमा, कसरी विश्वासी भएर खानुभएको हो नि, राम्रो होइन, घरमा गएर बेलुका लगाएकै हुन्छ। हामीले हाम्रो पर्सनल समस्याहरू देख्यौँ, हाम्रो पर्सनल पापको कारणले गर्दाखेरि हाम्रो जीवनमा समस्या आउँछ। एउटा हाम्रो परिवारमा कसैले ढोका खोलिदियो भने समस्या आउन सक्छ। अर्को कुरा जेनेरेसन जेनेरेसन समस्याहरू आउन सक्छ। तपाईँले व्यवस्था 28 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर जेनेरेसनको समस्याहरू त्यहाँ लेख्नु मात्रै राख्नुहोस्, जेनेरेसन जेनेरेसनको समस्या त्यहाँ आएको कुराहरू तपाईँले पाउनुहुन्छ। लेवी 26 अध्याय र व्यवस्था 28 अध्यायलाई तपाईँले लेखेर राख्नुहोस् र घरमा तपाईँले त्यसलाई पछि गएर तपाईँले पढ्नुहोला। त लेवी 26 अध्यायसँग सम्बन्धित कुराहरू म गर्दै म अगाडि बढ्दै जानेछु। 11 बजिसक्यो, हामी 12 बजी सक्छौँ हजुर। ओके, म अब 30 मिनट्स तपाईँलाई म अगाडि बढाउँछु, त्यस पछाडि म 30 मिनट्स प्रार्थना गर्छु। तपाईँको ब्लेसिङ हुन्छ, ब्लेसेड हुन्छ। त्यो ब्लेसिङ चाहिँ हाम्रो जीवनमा आउनेछ। ब्लेसिङको मतलब चाहिँ एभ्रिथिङ हो, हिलिङ, पिस, प्रस्पेरिटी, सबै कुराहरू चाहिँ हाम्रो जीवनमा सबै कुरा समेटेर चाहिँ ब्लेसिङ, पिस भन्ने कुराहरू, ब्लेसिङ भन्ने कुराहरू चाहिँ आउँदछ। सबै त्यो ब्लेसिङभित्र एभ्रिथिङ पर्छ। अनि त्यो चाहिँ परमेश्वरले मलाई प्रेम गरेको हजारौँ पुस्तालाई म आशिष दिनेछु। तर त्योभन्दा माथि 3, 4, 5लाई तपाईँले हेर्नुभयो भने अप्ठ्यारो कुराहरू छ। अनि म तपाईँलाई भन्न चाहन्छु, हामी प्रायः जस्तो नेपाली जाति विश्वको कुनै पनि कुनामा किन नहोस्, हामी सारा नेपाली जातिले यो प्रस्थान 20को 3, 4, 5 चाहिँ हामी प्रत्येक जेनेरेसनले, प्रत्येक पुस्ताले चरम सीमामा गरेका छौँ। यसको परमेश्वरको आज्ञालाई हामीले उल्लङ्घन गरेका छौँ। मेरो परिवारको बारेमा त कुरा गर्ने हो भने मेरो बाजे अब झाँक्री थियो अरे। अनि मेरो मम्मी चाहिँ विशेष गरेर प्रभुलाई पाइसकेपछि पनि लगभग 2 वर्ष पछाडि भुटानमा गयौँ हामी सेवकाईमा। अनि भुटानमा सेवकाईमा हामी लिएर गएपछि अनि मैले बाहिर ढोकाको बाहिरपट्टि सानो हामीले रुम रेन्ट गरेको थियौँ। अनि बाहिर ढोकाको बाहिरपट्टि चाहिँ मैले लेखेको थिएँ त्यहाँनिर, सबै प्रकारको रोगी बिरामीको लागि प्रार्थना गरिन्छ, भूतहरूको लागि पनि प्रार्थना गरिन्छ भनेर लेखेको थिएँ। किनभने उतापट्टिको घर चाहिँ, उतापट्टिको कोठा चाहिँ झाँक्रीको थियो, उतापट्टि झाँक्री थियो। अनि म यतापट्टि बस्थेँ र उता झाँक्रीमा हेर्ने मेर्ने गर्ने मान्छे आइबस्थ्यो। त्यसले गर्दाखेरि यहाँ पनि एउटा दुईवटा पासो थाप्नु, यहाँ पनि बल्छी लगाएको भनेर चाहिँ नि बाहिर एउटा सानो लेखेर बल्छी लगाएको मैले, ताकि यसो हेर ए यहाँ पनि प्रार्थना गर्दो रहेछ भनेर चाहिँ भित्र पस्यो भने म सुसमाचार सुनाउनु पऱ्यो र प्रार्थना गर्नु पऱ्यो भनेर चाहिँ मैले सानो एउटा बल्छी थापेर बसेँ। तर बल्छी थापेको केही समय पछाडि आमा बिरामी हुन थाल्नुभयो। अनि बिरामी हुन थाल्यो, यो एक पाटा दुख्ने, एक पाटा दुख्ने, दुख्ने दुख्ने दुख्ने, अब भने अब अलि दुखे के हुँदैन, दुख्दै गर्छ, हिँड्दै गर्छ नि के हुन्छ, त्यस्तो जाति हुन्छ आफै हुँदैन, भएन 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 भएन। एक वर्ष पछि हिँड्नु नहुने भयो, कुचे हुने अवस्था आयो, पहिला पनि कुचे भएको, हिँड्नु नहुने भयो, यो पुरै पाटा दुख्ने, सङ्गतिमा जानु नहुने भयो, सेवकाईमा हिँड्नै नहुने भयो, घरमा कोही मान्छे आएपछि आमा कस्तो छ, दुख्यो, ए यो ठिक भएन। अनि कहाँ कहाँबाट प्रचारक भुटानको लागि भनेर यस्तो राम्रो राम्रो नागाल्यान्डबाट कता कता एकदमै राम्रो राम्रो के अरे प्रार्थनाको त्यो प्रेयर टावरबाट एकदमै राम्रो राम्रो चङ्गाइ गर्ने प्रभुको दासहरू आउनुहुन्थ्यो। प्रार्थना गर्न पहिला आमालाई लाउँथेँ, अनि आमा चाहिँ निको नहुने, छरछिमेकी निको हुन थाल्यो, आमा चाहिँ निको नहुने। उताको के निको भयो, उता ब्लड क्यान्सर पनि निको भयो, आमा ठिक हुँदैन। कहाँ कहाँबाट पहिला आमालाई प्रार्थना गर्न लाग्यो, के गरे कता गरे, ए हुँदैन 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 हुँदैन, झन् होइन अब सबै कुरा भएको हो त, अब सुई लाउनु त, अब हस्पिटलको दबाई पनि खानुपर्छ भनेर चाहिँ ल दबाई पानीपट्टि जाउँ भनेर त सुई लाउनु लगाएँ। 2 महिना सुई लाउनु ठिक भयो, फेरि 2 महिना पछाडि जस्तोको त्यस्तै, फेरि सुई लगाएँ, फेरि 2 महिना ठिक भयो, जस्तोको त्यस्तै। 1 वर्षभित्रमा सबै कुरा भएपछि त्यो बाहिर लेखेको त्यो कागज चाहिँ 3 चोटि च्यात्न पुगे भयो, नहुने रहेछ। अब के प्रार्थना गर्नु? प्रार्थना गर्न आउने बित्तिकै कस्तो छ आमा, आइया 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 भन्ने बित्तिकै बिरामी त्यस्तो आयो त्यस्तै गयो, गइ त हाल्छ। अब आमै घरमा बिरामी, आमालाई ठिक पार्नु, मलाई ठिक पार्नु भन्नै क्या हो, बाटोमा ए हुन्छ पास्टर जाएपछि फुत्तै निस्किहाल्ने भएन। अनि त त्यसो गरेपछि समस्या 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 भएपछि के गर्ने, कता गर्ने, कसो गर्ने, विभिन्न कुराहरू गरे, सबै कुरा गरिसक्यो, सबै कुरा गरिसके, अब निको नहुने, अब निको हुने अवस्थाहरू आएन। अनि अब हेर्नुहोस्, जेनरलमा त कोही बेला समस्या त हुन्छ नि त, अब होइन, सब जीवन हुन्छ। तर मैले चाहिँ त्यो खोरन्धर लागेको त्यो स्त्री आइमी जस्तै भयो। यो तपाईँले बाइबल हेर्नुभयो भने एकजना कनानी स्त्रीले मेरो नानीलाई तपाईँले निको पार्नुहोस् भनेर खुरुन्दर लागेछ नि त, त्यस्तै भयो। मेरो आमाको खुट्टा ठिक हुनै पर्ने हो नि त, किन ठिक भएन, किन ठिक भएन, किन किन किन? किनकि परमेश्वर कि त सत्य होइन, कि त परमेश्वरले निको पार्नुहुन्न, कि त के हो, कि त के हो, कि त आमाको विश्वास कमजोरी हो, कि त मेरो विश्वास कमजोरी हो, केही न केही त भएको छ भनेर त्यो पछाडि मैले आमालाई भने तपाईँको विश्वास कमजोरी भएर हो। अब हामीले परमेश्वरलाई दोष लगाउने कुरा भएन, परमेश्वर गड त गड हो होइन, उहाँले निको पार्नुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँ त उहाँकोबाट नो कम्प्लेन, उहाँको पार्टबाट नो कम्प्लेन, हाम्रैबाट हो समस्या चाहिँ। भनेपछि आमालाई ल तपाईँको विश्वास कमजोरी भयो, के गर्नुपर्छ, मैले फास्टिङ बस्नुपर्छ। फास्टिङ बस्नु थाल्यो। अहिले पनि अब आमा 21 दिन, 10 दिन, 15 दिन, 21 दिन बस्नुहुन्छ, उहिले फास्टिङ बसेको हुँदा सजिलो पर्छ, अहिले फास्टिङ बस्नुहुन्छ। म कहीँ मिसनतिर हिँडेँ फास्टिङ बसिहाल्नुहुन्छ। फास्टिङ बस्नु, फास्टिङ बस्यो दिनमा अब हप्तामा 2 दिन 3 दिन फास्टिङ पुरा बस्नु थाल्यो, हुँदैन। प्रार्थना कमजोरी भयो, प्रार्थना गर्न थाल्नुभयो, दिनमा 2 घन्टा 3 घन्टा 4 घन्टा प्रार्थना गर्नुभयो, केही हुँदैन। के चाहिँ भएको छ हौ, कसो चाहिँ के भएको छ त, के चाहिँ भएको हो त यो खुट्टामा, कहाँ चाहिँ के फुस्क्यो, कहाँ चुकुल फुस्क्यो भन्ने भयो कि होइन, कुन ठाउँमा चाहिँ चुकुल फुस्क्यो त, यो के भएर चाहिँ निको भएन त, कसो भयो त, के चाहिँ के त हुनु पऱ्यो नि त, मेडिकल लाँदा कि त हुनु पऱ्यो, कि त दबाई खाँदा दबाई पानीले ठिक हुनु पऱ्यो, कि त प्रार्थनाले ठिक हुनु पऱ्यो, कि त एक्सर्साइजले ठिक हुनु पऱ्यो, कि त थेरापीले, कहीँ न कहीँ त ठिक हुनु पऱ्यो नि त, कहीँ न कहीँ त छ नि त समस्या समाधान। उहाँ किन चाहिँ मेरो यो यहाँ चाहिँ किन के भयो भनेर चाहिँ मलाई त्यो एकदम फोकस भएर पछि एउटा ट्रेनिङमा एउटा गएको थियो नि, त्यहाँ मैले यो वचन मैले पाएँ। त्यो प्रभुको दासले एउटा जर्मनीबाट आएको थियो, यो यङ केटा, अनि यहाँनिर जब उसले भन्दै थियो त्यस पछाडि मैले थाहा पाएँ मेरो आमाको समस्या। ए फर्केर आएँ, राति नै फर्केर आएर राति बेलुकै आएँ, ल अगाडि आउनु पऱ्यो, अब मलाई तपाईँले भन्नुहोस् तपाईँको बाजे बोजू के कता जुजु बाजे के थियो, मलाई अब भन्नु पऱ्यो, को को कस्तो कस्तो थियो मलाई बताउनुहोस्। अब चाहिँ म स्क्यानिङ अब यो चाहिँ के खोज्नु थाल्नु पऱ्यो, अब एक्सरे गर्नु पऱ्यो, स्पेसल एक्सरे गर्नु पऱ्यो भनेर चाहिँ खोज्नु थालेँ। खोज्दाखेरि चाहिँ ए बाजे त झन्डा झाँक्री, तेरो बाजेको नाम भेदर बुढो थियो अरे है, किन भन्दाखेरि भक्कु भेदेको हुँदा भेदर बुढो राखेको गाउँमा मान्छेमा यताबाट फुकेर उता सोत्तर, उताबाट फुकेर आफू पनि सोत्तर भएर गयो, त्यस्तो बाजे आफू पनि सोत्तर भएर गयो गयो। त्यसो भएको रहेछ। अब झन्डा अब त्यतिखेर अब त्यो झाँक्रीको ल्याङ्ग्वेजमा हेर्दा चाहिँ अब झन्डा झाँक्री होइन, एकदम झन्डा झाँक्री, रिस उठेको हारौँ भन्ने, बाण हारौँ भन्ने, अब उसको त पुरा कमन। यताबाट त्यो कति फ्याँकेर त्यो फ्याँक्दाखेरि धुबी सारा ल्याउँछ अरे। अहिले यहाँ हाम्रो गाउँमा एउटा झाँक्री छ, थाल्ले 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 भन्छ, यहीँ माथि हेरिसबर्गमा थाल्ले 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 थाल अगाडि ल्याएपछि अनि पछ्यौटा पुक्क फ्याँकेपछि बुर्र अन्डा, एक थाल अन्डा आउँछ, यही छ बाजे, अन्डा खा भन्छ अरे, अन्डा लिएर अन्डा खान्छ। अन्त किन्नु नगयो। अनि पछि अनि त्यस पछाडि अनि थाहा पाएपछि ए हो कति पुस्ता यस्तो हो, विभिन्न विभिन्न। तर बाइबलले भन्छ हेर्नुहोस्, प्रस्थान 20:3, 4, 5 मा भयङ्कर ठुलो हाम्रो समस्याको समाधान छ, त्यहाँनिर भयङ्कर ठुलो समस्याको समाधान छ।
अनि ठुलो हाम्रो समस्याको मेन कारण चाहिँ हामी प्रस्थान 20:3, 4, 5, तपाईँले लेवी 26 अध्याय तपाईँले हेर्नुभयो भने, व्यवस्था 28 हेर्नुभयो भने यी सबै कुरामा तपाईँले एउटा कुरा प्रकाश त्यहाँ पाउनुहुन्छ। भन्छु यसको के अरे प्रस्थान 34:6 र 7 पढिदिनुहोस् त। प्रस्थान 34:6 र 7। किसीले पनि सजाय दिनुहुन्छ।
पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोरा छोरी नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ।
हुन्छ। र यहाँ तपाईँले हेर्नुभयो भने दुष्टताको दण्ड चाहिँ हामीलाई के हुन्छ, दण्ड नदिकन उहाँले हामीलाई छोड्नुहुन्न। हामीले गरेको कामको दण्ड उहाँले दिनुहुन्छ। तर म यहाँ तपाईँलाई के भन्दैछु भने हामीले गरेको काम होइन अब, किनभने हामीले ख्रिस्टमा आइसकेपछि यी सबै कुराहरू हामीबाट हटिसकेको छ। आमेन। ख्रिस्टमा आइसकेपछि सबै कुराहरू हामीसँग स्पिरिचुअल रीतिबाट के भयो भने परमेश्वरले अब हाम्रो जीवनमा यो कुराहरू हाम्रो जीवनबाट ख्रिस्टमा आइसकेपछि यो कुराहरू हाम्रो जीवनबाट ल्याउनुहुन्न। तर यो कुरा हाम्रो जीवनमा कसरी आयो त? यो श्राप हाम्रो जीवनमा कहाँबाट आयो भन्दा यो श्राप चाहिँ मेरो परिवारमा चाहिँ मेरो बाजेबाट, मेरो बाजेले थिएन, मेरो बाजेले विश्वास गरेको थिएन, मेरो जुजु बाजेले जेनेरेसन जेनेरेसनले त्यो काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यसको समस्या त्यो गरेको कारणले चाहिँ बाइबलले भन्छ दण्ड नदिकन के गर्ने छैन, उम्किने छैन, होइन? दण्ड नदिकन 34मा पक्रिन्छ है, 7मा लेखेको छ, उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। दोषीलाई उहाँले कसरी सजाय दिनुहुन्छ? अब दोषीलाई उहाँले सजाय दिनुहुन्छ। अब मेरो बाजेलाई बाजे सजाय त मेरो भोग्ने योग्यको त बाजेको हो, भोग्ने होइन? बाजे जुजु बाजेले मेरो बाजेको बाजे जुजु बाजेले मेरो जेनेरेसन जेनेरेसनले भूत प्रेत माने, टुना मुना खेले। बाइबललाई तपाईँले हेर्नुभयो भने तपाईँले यशायाको पुस्तक, यिर्मियाको पुस्तक, इजिकलको पुस्तक, प्रायः जस्तो अगमवक्ताको पुस्तकहरूमा यो तिनवटा पुस्तकमा तपाईँले हेर्नुभयो भने इजिकेलको पुस्तकसम्म, यशाया, यिर्मिया, इजिकेलमा तपाईँले हेर्नुभयो भने परमेश्वरलाई मन नपर्ने दुईवटा कुरा छ। एउटा तन्त्र मन्त्र, एउटा मूर्ति पूजा। परमेश्वरलाई घृणा हुने, परमेश्वरले घृणा गर्नुहुने दुईवटा कुरा छ, एउटा तन्त्र मन्त्र, एउटा मूर्ति पूजा। यो चाहिँ परमेश्वरले हेट गर्नुहुन्छ उहाँको जीवनमा। तपाईँले यो अगमवक्ताको पुस्तकमा तपाईँले हेर्नुभयो भने यो दुईटा कुरा चाहिँ मुख्य रूपमा इजरायलीले गरेका थिए। जुनै राजा आयो भने पनि के गर्यो, कि त तन्त्र मन्त्र मार्ने, कि तन्त्र मन्त्र हेरेर जाने। राजा हिजकियाको जीवनमा किन समस्या आयो त? तन्त्र मन्त्रलाई देखाउनुको कारणले गर्दाखेरि, तन्त्र मन्त्रमा भरोसा गरेको कारणले गर्दाखेरि, तन्त्र मन्त्रमा जादु टुनामा भरोसा गरेको कारणले गर्दाखेरि तपाईँले राजा आहाबलाई अथवा तपाईँले नबुकदनेसरलाई विभिन्न तपाईँले हेर्नुभयो भने त मान्छेहरू यत्तिकै थियो। दानियलको पालामा तपाईँले हेर्नुभयो भने तन्त्र मन्त्र गर्ने यत्तिकै राजाको अगाडि थिए, प्रशस्तै थिए, देखाउँथे। तन्त्र मन्त्रको कारणले गर्दाखेरि सारा जिउसलाई, सारा विद्वानलाई नै मार्नको लागि राजाले उर्दी निकालेको थियो। त्यो तन्त्र मन्त्रको कारणले फेरि उसको दर्शनलाई उल्था नगरेको कारणले फेरि चाहिँ सारा मान्छेलाई खतम पार्नको लागि परमेश्वरले के राजाले उर्दी निकालेको थिए। त यो तन्त्र मन्त्र चाहिँ परमेश्वरले मन नपराउने, यो मूर्ति पूजा र तन्त्र मन्त्र चाहिँ परमेश्वरले मन नपराउने कुरा, हेट गर्ने कुराहरू हो। किनभने यो चाहिँ एडल्टरी, व्यभिचारसँग सम्बन्धित छ। किनभने इजरायलको परमेश्वर साँचो र सत्य परमेश्वर हुँदाहुँदै हामीले भूत प्रेत र माटो र ढुङ्गा सत्तरहरूलाई हामीले मानेको हुनाले परमेश्वरको क्रोध चाहिँ त्यो जातिमा पर्न जान्छ अनि पर्न गयो। अनि अहिले पनि त्यो कुराहरू भइरहेको छ। जुन देशले मूर्ति पूजा मान्छ, जुन देशले तन्त्र मान्छ, त्यो देश चाहिँ कम्प्लिट रीतिमा हेभेन सटडाउन भएको हुन्छ त्यो देशको लागि, त्यो मानिसको लागि र त्यो देश र समुदायको लागि चाहिँ हेभेन सटडाउन भएको हुन्छ। अनि आज म हेर्दछु, तपाईँलाई थाहा छ हाम्रो देश नेपाल जति गर्दा पनि किन हुँदैन, हेभेन सटडाउन छ, क्लोज छ। किनभने मूर्ति पूजा र तन्त्र मन्त्र दुईवटा यो मानेको कारणले गर्दाखेरि। सबैभन्दा तपाईँले हिस्ट्रीमा नेपालको इतिहासमा हेर्नुभयो भने नेपालमा यसरी लेखेको छ, के अरे त्यहाँ जतिवटा घर छ त्यतिवटा मन्दिर छ, जतिवटा मान्छे छ त्यतिवटा देवी देवता छ भनेको छ।
एउटा किर्कप्याट्रिक भन्ने एकजना मान्छेले नेपालको बारेमा लेख्दाखेरि, नेपालको बारेमा मतलब लेख्दाखेरि चाहिँ उसले त्यहाँ लेख्छ, जतिवटा घर छ त्यतिवटा मन्दिर छ, जतिवटा मान्छे छ त्यतिवटा त्योभन्दा बढ्ता देवी देवता छ। 33 करोड देवी देवता छ। त्यो 3 करोड मात्रै पपुलेसन त नेपालको होइन, 33 करोड त देवी देवता छ, एउटालाई 5-5 वटा पुग्छ। अब हामीले 6-7 वटा भित्तैमा राखेर आएको हो। अहिले तपाईँले हेर्नुभयो भने एउटा कुनै हिन्दू घरतिर पस्नुभयो भने 15-20 वटा त घरमा छ पर्सनल, किनभने 33 करोड बाँड्नु पऱ्यो नि त, त्यो एउटा त 5-6 त पुग्छ। त आज हामी जुन व्यक्तिले, जुन समुदायले, जुन देशले परमेश्वरलाई विरोध गर्छ, तन्त्र मन्त्र र मूर्ति पूजालाई जब चरम सीमामा पूजा गर्छ, मान्छ र जेनेरेसन जेनेरेसन मान्छ, त्यो जाति समुदाय र देशको स्वर्गीय क्लोज भएको हुन्छ अनि परमेश्वरको दण्ड चाहिँ त्यो देशमा, त्यो जातिमा पर्छ। त्यसले गर्दाखेरि इजरायलीमा त्यो दण्ड परमेश्वरले दण्ड दिनुभयो र 70 वर्ष, त्यो पछाडि तपाईँले दानियलको पुस्तकमा हेर्नुभयो भने 70 वर्ष यर्मियाले त्यो घोषणा गर्छ र 70 वर्ष चाहिँ फेरि दासत्वको देशमा इजरायलीहरू जान्छ, 70 इयर्स क्याप्टिभिटीमा जान्छ। दानियलले गएर तपाईँले बाइबल हेर्नुभयो भने 12 अध्याय 13 अध्यायमा गएर दानियलले त्यहाँ घुँडा टेकेर दुरु दुरु परमेश्वरमा रोएको छ, प्रभु मेरो पुर्खा, मेरो जेनर, मेरो पुर्खा पिता पुर्खाले तपाईँको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि, मेरो पिता पुर्खाले तपाईँको वचनलाई उल्लङ्घन गरेको कारणले फेरि आज हामी 70 वर्ष दासत्वको बन्धनमा पऱ्यौँ। यहाँ 70 वर्ष चाहिँ हामी स्लेब भयौँ, शैतानको बन्धनमा, समस्याको बन्धनमा। स्लेबको मतलब चाहिँ समस्याले हामीलाई बाँधेर राखेको छ, that's a slave. त्यो गर्दाखेरि त्यसले हामीलाई बाँधेको हुनाले हामी त्यसको चपेटाबाट निस्किन सक्दैनौँ अनि हामी जेनेरेसन जेनेरेसन त्यसको चपेटा पर्छौँ। तपाईँले न्यायकर्ताको पुस्तकमा हेर्नुभयो भने, तपाईँले न्यायकर्ता 1 अध्यायतिर तपाईँले नै त्यहाँदेखि नै हेर्नुभयो भने के अरे 400 वर्ष, 400 कति वर्ष, 30 वर्ष, 450 वर्ष भनौँ, 400 एराउन्ड 400 इयर्स चाहिँ 430 वर्ष मिश्रीमा दासत्वको बन्धनमा बसेको, दासत्वमा भएको हुन्छ इजरायलीहरू मिश्रीमा। परमेश्वरले स्वतन्त्र गरेर लाल समुद्र, यार्दन नदी अनि विभिन्न कुराहरू फालेर उहाँले स्वतन्त्रको देशमा ल्याउनु भयो, दुध र मह बग्ने देशमा उहाँले ल्याउनु भयो स्वतन्त्र। उहाँले यसको पुस्तकमा आइसकेपछि स्वतन्त्रता उनीहरूले पाए कि पाएन उनीहरूले मह बग्ने देशमा? तर तपाईँले योसुको पुस्तक उतापट्टिको कुन पुस्तक छ? न्यायकर्ता हो। न्यायकर्ता पुस्तक हेर्नुभयो भने तुरुन्तै न्यायकर्ताको पुस्तक हेर्नुभयो भने न्यायकर्ता 1 अध्यायदेखि तपाईँले हेर्नुभयो भने कोही बेला 5 वर्ष दासत्वमा गएको, कोही बेला 3 वर्ष दासत्वमा गएको, कोही बेला 7 वर्ष दासत्वमा गएको, घरि र पटक र पटक उनीहरू के भयो? स्लेब हुँदै गयो, पटक र पटक उनीहरू स्लेब हुँदै, किनभने पाप गर्दै गयो स्लेब हुँदै जान्छ, पाप गर्दै गयो, पापको ज्याला मृत्यु हो। पापले के हुन्छ? पाप गर्दै प्रत्येक पापको कमरा हुन्छ। तपाईँले योना 8:36 हेर्नुभयो भने 35, 36मा सायद हेर्नुभयो भने तपाईँले त्यहाँ पाउँछ, पाप गर्ने प्रत्येक पापको कमरा हुन्छ, स्लेब हुन्छ, उनीहरू स्लेब हुँदै गए। आज हाम्रो जुजुबाजेले, हाम्रो जुजुबाजेले, हाम्रो पुस्तौँ पुस्तौँले, हाम्रो जेनेरेसन बाजे जुजुबाजेले, हाम्रो पहिलाको जेनेरेसनले बाजेहरूले जुन कुराहरू उनीहरूले गरेका थिए, जुन परमेश्वरको विरुद्धमा काम गरेका थिए, त्यसको कारणले फेरि हामी धेरै ठाउँमा हाम्रो जीवनको विभिन्न एरियामा चाहिँ हामी स्लेब भएका छौँ, त्यसको अधीनता भएका छौँ। अनि त्यो अधर्मको दण्ड चाहिँ हाम्रो जीवनमा देखा परिरहेको छ। त्यसले गर्दाखेरि हामी कति ट्रिटमेन्ट गर्छौँ, कति के गर्छौँ, कता गर्छौँ, तर त्यो कुराहरू हटेर जाँदैन हाम्रो जीवनबाट। कति नै गर्दाखेरि पनि त्यो हटेर जाँदैन, कति नै गरे पनि हटेर जाँदैन। किनभने त्यसको समाधान चाहिँ अब मेडिकल ट्रिटमेन्ट होइन, त्यसको समाधान चाहिँ कुनै आयुर्वेदिक होइन, त्यसको समाधान चाहिँ तपाईँले मेरो प्रार्थना पनि होइन। प्रार्थनाले कतिवटा बिरामी निको हुँदै भएको छैन, कति मान्छेहरू कति हो प्रार्थना गरेको खोइ बिरामी भएको निको भएको। मैले फास्टिङ बसेको कति भयो, प्रार्थना गरेको कति भयो, कति भयो मैले प्रार्थना गरेको, प्रभुले मेरो किन प्रार्थना सुन्नुहुन्न, किन प्रार्थना सुन्नुहुन्न? यशैया 59 सायद मलाई लाग्छ 1, 2, 3 हेर्नुभयो भने त्यहाँ एउटा हामी उत्तर पाउँछौँ, प्रार्थना हाम्रो किन सुन्नुहुन्न। तिनवटा कुरा हामी देख्न सक्दैनौँ। एउटा कुरा हाम्रो प्रार्थना सुन्नुहुन्न, एउटा कुरा हाम्रो मुहार उहाँबाट छेकिएको छ, अनि उहाँको आवाज हामी सुन्दैनौँ। 1, 2, 3 नै हो हजुर। फेरि ल
निश्चय नै परमप्रभुको हात बजाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको।
होइन हजुर, छैन, बाक्लो भएको छ।
तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन।
के कारणले गर्दा यो तिनवटा समस्या के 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 गर्छ अर्को हाम्रो आवाज सुन्नु। वाइ के कारणले भन्दाखेरि अधर्मको कारणले हो, अधर्मको कारणले होइन। तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। हाम्रो अधर्मले हामीलाई परमेश्वरबाट अलग गरेको छ। तर म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू मेरो अधर्मले गर्दा हामीलाई परमेश्वरबाट अलग गरेको होइन। तपाईँहरू मेरो अधर्मले गर्दाखेरि कतिवटा जीवनमा, हाम्रो जीवनमा समस्याहरू आएको तपाईँहरू मेरो अधर्मको कारणले गर्दा होइन, तर पिता पुर्खाको अधर्मको कारणले फेरि तपाईँहरू मेरो जीवनमा त्यो समस्या आउन सक्छ। पिता पुर्खाको समस्याको कारणले फेरि, पिता पुर्खाले गरेको कुराले गर्दाखेरि तपाईँहरू मेरो जीवनमा त्यो समस्याहरू हाम्रो जीवनमा आउन सक्छ। बाउ बाजेको कारणले गर्दाखेरि हाम्रो जीवनमा त्यो समस्याहरू हाम्रो जीवनमा आउन सक्छ, आइपर्न सक्छ। विलाप 5:7 तपाईँले कसैले पढिदिनुहोस् त, विलापको पुस्तक 5:7।
हाम्रा पिता पुर्खाले पाप गरे र अब उनीहरू छैनन्, अनि हामी उनीहरूका अधर्मको फल भोग्दछौँ।
हाम्रो पिता पुर्खाले पाप गरेर उनीहरू अब छैनन् र अब अहिले हामीले उनीहरूको के गर्दैछौँ? हजुर, फल भोग्दैछौँ। त्यो फल भनेको के हो? फल भनेको इनिक्विटी हो, फल भनेको कर्स हो। बाजे जुजु बाजेले गरेको कामको त्यसको दण्ड चाहिँ आज हामीले भोग्दैछौँ। मैले ऱ्यापअप गर्दैछु। मेरो जीवनमा जब मैले मम्मीलाई त्यो कुराहरू गरेँ अनि आमाले भन्नुभयो, त्यसो भने मैले के गर्नु त? अब मेरो बाउले मेरो बाजेले डरलाग्दो त्यसरी परमेश्वरको विरुद्धमा काम गरे, चरम सीमामा परमेश्वरको उल्लङ्घन गरे, परमेश्वरलाई इन्कार गरे, परमेश्वरलाई रुवाए। होइन, बाइबलमा तपाईँले हेर्नुभयो भने त यशायाह, यर्मिया, इजकेलको पुस्तकमा हेर्नुभयो भने यो समस्या तन्त्र मन्त्र र मूर्ति पूजाको कारणले परमेश्वर रुनु भएको छ, परमेश्वरको मन दुखेको छ। त्यहाँ तपाईँले हेर्नुभयो भने तितोपना छ, परमेश्वर यति साह्रो क्रोधित हुनुभएको छ, यति साह्रो रिसाउनु भएको छ। प्रस्थानकै पुस्तकतिर त तपाईँको त्यो सुनको मूर्ति, सुनको बाछाको घटनाहरू तपाईँले हेर्नुभयो भने त्यहाँनिर कतिजना मानिसहरू भुइँ फाटेर मऱ्यो, हालिदिनु भयो लगभग 3000 जना। र क्रोधले गर्दा म भस्म पारिदिन्छु, सारा मानिसलाई भस्म पारिदिन्छु। अनि परमेश्वरको क्रोध चाहिँ मानिसहरूमा दन्केको थियो। परमेश्वरको क्रोध चाहिँ मेरो जेनेरेसनमा, मेरो बाजे, मेरो परिवारमा, मेरो जेनेरेसनमा परमेश्वरको क्रोध भएको कारणले गर्दाखेरि चाहिँ मेरो जेनेरेसन मैले राम्रोसँगले हेर्दाखेरि मेरो मावलीपट्टिको बाजे, मावलीपट्टिको सम्पूर्ण परिवार हेर्दाखेरि एभ्री वान, सम्पूर्ण most of them have problem. प्रायः जस्तो कोही होमलेस छ, कोही मानसिक असन्तुलन भएर मऱ्यो, कोही ड्रग एडिक्सन भएर मऱ्यो, कोही जहाँ रक्सीको एडिक्सनबाट मऱ्यो, विभिन्न एडिक्सनबाट मरे, विभिन्न विभिन्न एडिक्सनबाट मरे। प्रायः जस्तो समस्याहरूबाट चाहिँ कसको बिहा गरेर कसको बुढी कता भयो, कसको बुढा कता भयो, डिभोर्स, विभिन्न यति साह्रो गोजेङ, यति साह्रो गोजेङ, यस्तो एउटा शक्तिले मेरो परिवारलाई खाँदै थियो जुन शक्तिलाई रोक्ने कसैले पनि सक्दैन। सो कसैले पनि सक्दैन थियो, न डक्टरले, न झामी झाँक्रीले, न वैद्यले, न पण्डित पुरोहितले, न संसारको कुनै साइन्टिफिक कुनै कुराले त्यो समस्याले जुन खाँदै थियो मेरो परिवारलाई, त्यसलाई रोक्ने कसैले पनि रोक्ने समाधान कसैको पनि थिएन। अनि स्टिल त्यसले मेरो परिवारलाई खाँदैछ। मेरो मावली परेको ठुली आमाको छोराहरू दुवैजना लगभग 50 इयर्समा लिभर ड्यामेज भएर दुइटै मऱ्यो। 50-55 इयर्समा, यङमा, लौ लौ खाउँ खाउँ भन्ने अवस्थामा दुवैजना लिभर ड्यामेज भएर मऱ्यो। अनि अरू कोही 9 नम्बरमा अर्कोको टर्न छ, अर्कोको टर्न छ, आउँदैछ। उनीहरूले परमेश्वरलाई पश्चाताप गरेन, उनीहरूले परमेश्वरमा पश्चाताप गरेन उनीहरूले। अनि आज कसैको बिहा गरेको बच्चा छैन, कसैको के भयो, एभ्री मोस्ट अफ मेरो मावली परिवारमा डरलाग्दो समस्याले खाँदै गएर खाँदाखेरि त्यो समस्याले चाहिँ मेरो आमामा पनि छुँदै थियो, मेरो जीवनमा पनि छुयो। म पनि लगभग 10 इयर्स, 10 वर्ष जति म डिप्रेसनमा परेको व्यक्ति। मलाई अनेक प्रकारको डर र त्रासहरू हुन्थ्यो, मलाई अनेक प्रकारको डर हुन्थ्यो। म एक्लै कुनै पनि कामहरू गर्न सक्दिनँ थिएँ, एक्लै केही पनि गर्न सक्दिनँ। त्यसले गर्दाखेरि म पढ्दा पढ्दै 7 8 8 भुटानमा क्लास 8मा पढ्दा पढ्दै त्यो पछाडि मलाई समस्या, मेरो जीवनमा समस्या आयो, मेरो जीवनमा त्यो डिप्रेसन आयो। म लडेँ, भित्तामा हान्दाखेरि मेरो हातहरू दुख्दैन थियो। लगभग म केही कुराहरू सोच्न नसक्ने अवस्थाहरूमा त्यो अवस्था भएर म धेरै वर्ष त्यसरी म हिँडेँ। अनि म लगभग प्रभु नपाएको भए सायद म मर्थेँ होला।
म जीवित हुँदैन थिएँ। तर आज म जे छु परमेश्वरको अनुग्रहले छु, परमेश्वरको अनुग्रहले छु म। हालेलुया। सायद मलाई लाग्छ कतिवटा कुराहरू मैले यो कुराहरू खोजेर यो कुराहरू बताउनको लागि परमेश्वरले मलाई जिउँदो राख्नु भएको जस्तो लाग्छ मलाई। अहिले म भन्छु प्रभु मलाई जीवित राख्नुहोस् है, मैले थुप्रो कुरा बताउनुपर्छ, धेरै कुराहरू भन्नुपर्छ। त अब यो समस्याको समाधान कसरी आउने त? त्यसले गर्दा मेरो मम्मीले के भन्नुभयो भने अब मैले के गर्ने त? मैले त पश्चाताप गरेँ, मैले त मेरो क्षमा मागेँ, मैले गरेको पापको त मैले क्षमा मागेको हो, त मेरो जीवनको समस्या चाहिँ कसरी आयो त? मैले गर्नुपर्ने के? मैले भने अब तपाईँले गर्नुपर्ने कुरा अरू केही छैन। बाइबलमा तपाईँले के अरे नेहेमियाको पुस्तकमा तपाईँले हेर्नुभयो भने जस्तो 9 अध्यायमा तपाईँले नखोल्नुहोस्, तर तपाईँले त्यसलाई लेख्न सक्नुहुन्छ। 9 अध्यायमा र दानियलको पुस्तकमा हामी दानियलको जीवनमा हेर्छौँ। दानियलले जब इजरायलीहरू 70 वर्ष दासत्वमा पुगेपछि दानियलले प्रार्थना गरेको छ। अनि प्रस्थान लेवी 26 अध्यायमा पनि 26 अध्यायको 44 तिर तपाईँले तल हेर्नुभयो भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ, तिनवटा कुराहरू पाउनुहुन्छ त्यहाँनिर। दानियलले यसरी परमेश्वरमा प्रार्थना गरेको छ, प्रभु आज हामी यो दासत्वको बन्धनमा यो 70 वर्षको दासत्वमा आउनुको मुख्य कारण चाहिँ हाम्रो पिता पुर्खाहरूले तपाईँको वचन उल्लङ्घन गरेको कारणलाई फेरि, तपाईँलाई रुवाएको कारणलाई फेरि, अटेरी भयो जुन कुराहरू परमेश्वरले नगर भन्नुभयो त्यो कुराहरू गरेको कारणले गर्दाखेरि, जुन कुराहरू परमेश्वरले गर भन्नुभयो त्यो कुराहरू गरेन, जुन कुराहरू नगर भन्नुभयो त्यो कुराहरू मेरो पिता पुर्खाले गरेको कारणले फेरि अगमवक्तालाई मारे, अगमवक्तालाई मारे, अनि अगमवक्ता कुरा सुनेन, परमेश्वरलाई उनीहरूले चोट पारे, परमेश्वरको वचन उल्लङ्घन गरे, परमेश्वरको अटेरी भए, कुनै कुराहरू परमेश्वरले भनेको कुराहरू नमानेको कारणले फेरि चाहिँ हे प्रभु म तपाईँलाई प्रार्थना गर्छु। दानियलले यसरी प्रार्थना गरेको छ, हे प्रभु म तपाईँलाई प्रार्थना गर्छु, मेरो पिता पुर्खाको पाप र अपराधहरू क्षमा गरिदिनुहोस्। नेहेमियाले 9 अध्यायमा, नेहेमिया 9 अध्यायमा जब मन्दिर बनाइसकेपछि जब मन्दिरमा डेडिकेसन गर्नु जाँदाखेरि चाहिँ अनि नेहेमियाले यसरी प्रार्थना गरेको छ, हे पिता परमेश्वर मेरो पाप र मेरो पिता पुर्खाले गरेको अपराधको तपाईँले क्षमा गरिदिनुहोस्। यहाँ म तपाईँको अगाडि तपाईँ र मेरो पाप, तपाईँ र मेरो अपराधको लागि मात्रै मैले कुरा गर्नु आएको छुइनँ। तिनवटा कुराहरू बाइबलमा एकदमै स्पष्टसँगले त हामी पाउँछौँ। तिनवटा कुराहरू हामी स्पष्ट पाउँछौँ। तिनवटा कुरा भजन सङ्ग्रह 32को 5मा मैले पहिला चाहिँ के सम्झेको थिएँ भने हाम्रो पाप मात्रै परमेश्वरले, मैले सम्झेको थिएँ हामीले पाप मात्रै ठिक पारेका छौँ अनि पाप मात्रै होला जस्तो मलाई लाग्थ्यो। म आज तपाईँलाई त्योभन्दा अर्को तिनवटा कुराहरू क्विकली बताइहाल्छु। भजन सङ्ग्रह 32को 5 तपाईँले तिनवटा कुराहरू पाउनुहुन्छ। त्यो चाहिँ एउटा कसैले पाउनुभयो पढिदिनुहोस् त, क्विकली पाउनुहोस् त।
तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ
मेरो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ, पाप
र मेरो अधर्म मैले लुकाइनँ।
मेरो अधर्म लुकाइन,
र मैले भने म आफ्ना अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु
मेरो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु,
र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो।
क्षमा गर्नुहोस्। अब तिनवटा कुराहरू पाउनुहुन्छ, पाप, अधर्म र अपराध, तिनवटा कुराहरू। अनि मेरो जब मैले मम्मीलाई कुराहरू गरेँ अनि मेरो मम्मीले घुँडा टेक्नुभयो अनि मैले नेहेमिया, दानियल र लेवी 26 अध्यायतिर तपाईँले 44तिर हेर्नुभयो भने इजरायलीहरूले पनि परमेश्वरमा क्षमा मागेको छ। पिता पुर्खाको अपराध र अधर्मको कारणले गर्दाखेरि सायद हाम्रो जीवनमा यो समस्याहरू आएको हो भनेर चाहिँ परमेश्वरमा उनीहरूले परमेश्वरमा पश्चाताप गरेको छ। आज तपाईँ र मेरो जुजुबाजेले के गरे कता गरे हामीलाई थाहा छैन। जुजुबाजेले हाम्रो बाजेले के गरे थाहा छैन। मैले त खोजेको कारणले फेरि मलाई थाहा भयो, मेरो बाजेले के के गरे थाहा भयो मलाई। तर हाम्रो बाजेहरू कस्तो थिए, हाम्रो जुजुबाजेहरू कस्तो थिए, हाम्रो जेनेरेसनहरू कस्तो थिए, परमेश्वरको विरुद्धमा उनीहरूले के के काम गरे, त्यसको सबैको मलाई लाग्छ केही न केही त्यसको असर, अधर्मको काम पनि अधर्मको असर हाम्रो जीवनमा छ। राम्रो कुराको पनि हाम्रो जीवनमा देखिन्छ, नराम्रो कुरा पनि हाम्रो जीवनमा देखिन्छ। राम्रो कुरा पनि हाम्रो जीवनमा देखिन्छ, नराम्रो कुरा पनि हाम्रो देखिन्छ। किनभने we are part of our family, we are part of our grandfather, we are part of our father. हामी हाम्रो जुजु बाजेहरूको, हाम्रो आउने जेनेरेसनको, हाम्रो बाजेहरूको, बाउहरूको हामी केही अङ्ग हौँ।
किनभने हामी के जस्तो एउटा बच्चा जन्मियो भने को जस्तो देखिन्छ? मेरो नानी जब छोरी जन्मे, मेरो अहिले सानो छोरी छ, जब जन्मेपछि ए आपा जस्तै देख्दो रहेछ मेरो छोरी भनेर भने है, छोरो त्यहाँ ए बाउ जस्तै देख्दो रहेछ। अनि हाँस्नु चाहिँ कसो कसो आमा जस्तो हाँस्दो रहेछ हौ, हिँड्दा चाहिँ बाजे यस्तो यसो यसो गरेर हिँड्दो रहेछ भन्ने भइहाल्यो त्यहाँ, होइन? देखिँदा बाउ जस्तो देखियो, हाँस्दा आमा जस्तो देखियो, हिँड्दा बाजे जस्तो देखियो, त्यो पछाडि कसो कसो के के कसो कसो गर्दा मावली जस्तो पनि देखिन्छ। सबै केही न केही बच्चामा देखिन्छ, देखिन्छ देखिँदैन भन्नुहोस् त? त्यसको मतलब चाहिँ केही न केही सबैको अलिकति चाहिँ हाम्रोमा छ, हामीले बोकेर हिँडेका छौँ, अलिअलि राम्रो बोकेर हिँडेका छौँ, नराम्रो बोकेर हिँडेका छौँ। अनि त्यो नराम्रो हामीले बोकेर बाजे जुजु बाजेर बोकेर हिँडेको कारणले हामी यहाँ ट्रिटमेन्ट गर्छौँ। अब ट्रिटमेन्ट यहाँ होइन, ट्रिटमेन्ट माथि गर्नुपर्छ, जहाँ भत्केको छ त्यहीँ ट्रिटमेन्ट गर्नुपर्छ। आज हामी जहाँ भत्केको छ त्यहीँ ट्रिटमेन्ट गर्छौँ, तल आफै ठिक भएर जान्छ, तल ठिक हुन्छ। त्यसले गर्दा फेरि नेमियाले पिता पुर्खाले पाप र अपराध गरे भनेर पिता पुर्खाको अपराधमा गएर क्षमा मागेको छ। नेमियाले आफ्नो गल्तीलाई क्षमा मागेको छैन, तर जुजुबाजेले परमेश्वरलाई रुवाएको कारणले फेरि परमेश्वरमा बिटरनेस भएको हुनाले परमेश्वरको बिटर, हेर्नुहोस् बिटरनेस यस्तो डरलाग्दो, तितोपन यस्तो डरलाग्दो, तितोपन मान्छेको जीवनमा भयङ्कर डर। तपाईँलाई कसैलाई, तपाईँ कसैसँग झगडा परेको शत्रु भएको तपाईँलाई अनुभव छ? कसैसँग तपाईँले एकदमै शत्रु भएर तपाईँ केही परिवार बसेको अथवा तपाईँको शत्रुताको अनुभव छ तपाईँलाई? त्यसरी कसैसँग रिसाएको झगडा गरेको त्यस्तो छ तपाईँ? कसैसँग छ त्यस्तो अनुभव? तपाईँले क्षमा त दिनुभयो होला, तर त्यस्तो अनुभव छ कसैसँग तपाईँसँग धेरै वर्ष रिसाएको छ? त्यो रिसाउँदा के हुन्छ त? त्यो मान्छेलाई देख्ने बित्तिकै के हुन्छ? आफ्नो सबै कुराहरू अँध्यारो कालो भएर आउँछ, रिस उठ्छ, हो कि होइन? रिस उठ्छ अनि क्षमा दिनु सक्दैन। हामी क्षमा दिनु सक्ने अवस्थाहरू आउँछौँ। एउटा घटना के घटेछ भन्दाखेरि एउटा छोरीलाई प्रार्थना गर्दै जाँदा फेरि प्रभु दासले प्रार्थना गर्दै जाँदा फेरि उसलाई क्षमा दिनुपर्ने अवस्था प्रभुले पवित्र आत्माले देखाउनु भएको छ। अनि प्रभुले भन्नुभएको छ, छोरी प्रभुले तिमीलाई क्षमाको कुराहरू गर्दै हुन्छ, तिमीले क्षमा दिनुपर्ने कुराहरू गर्दैछ। अनि उसले पछि गएर प्रार्थना गरेर उसले त्यस पछाडि रुँदो रहेछ, रुन्छ, नो सबै दिनु सक्छु म, तर क्षमा दिनु सक्दिनँ, क्षमा दिनु सक्दिनँ म, सबै कुरा दिनु सक्छु, मेरो गाडी दिन्छु म, सबै कुरा दिन्छु, तर क्षमा चाहिँ म दिनु सक्दिनँ। हेर्नु क्षमा यस्तो खालको कुराहरू नि मान्छे दिनु सक्दैन। तपाईँले एउटा भिडियो हेर्नुभयो होला, एउटा सानो नानीलाई एउटाले एउटा के अरे सपिङ मलमा एउटाले ठोकाछ सानो नानीलाई, ए दिदीबहिनीले ठोकाछ होइन, अनि दिदीबहिनीले ठोकाछ, अनि त्यो पछाडि चाहिँ बहिनीले दिदीलाई ठोकाछ, के लडाएपछि अनि बाउले आएर भन्छ सानो छोरीलाई, ए sorry to your sister, sorry भन् दिदीलाई। No I don't say sorry, म भन्दैन सरी, किन भन्नु, से सरी नो। अनि त्यसपछि त्यहाँको दोकानको आउँछ, किन यस्तो भनेको होइन, मैले मेरो छोरीलाई सिकाउँदैछु यहाँ सरी भन्नु सिकाएको, Okay okay no problem, sorry भन्नु भन्दिनँ। न भुइँमा लड्छ, न I will not say sorry, भुइँमा लड्छ, भुइँमा दली बली गर्छ, सरी भन्नु सकेन, भुइँमा दली बली चाहिँ गर्नु हुने, सरी भन्न सक्ने। अनि बल्ल बल्ल कसो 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 मनाएर सरी भन्नु, सरी भन्नु लगाएपछि अनि कसो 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 गरेपछि I'm sorry भन्छ उसले। अनि okay it's okay, it's all right, उसको दिदीले it's all right भनेपछि अलिक पर गएपछि फेरि एकजना सपिङ कम्प्लेक्समा अर्को एउटा स्त्रीले आएर कसो कसो त्यो सानो नानीलाई ठोकाएर ठोकाएर जान्छ, ड्याड what happen, यो त्यसले मलाई यहाँ ठोकायो, tell her to give say sorry to me. अब उसको पालि उसलाई म सरी भन्नु, किन मैले त अहिले भर्खर सरी भनेको नि त, मलाई सरी भन्नु पऱ्यो। अनि excuse me ma'am, excuse me, yes what happen, you did something to my daughter, so can you please say sorry? What should I say sorry? What should I, म किन सरी भन्नु, किन सरी भन्नु पऱ्यो? कति ठोकी ठोकिन्छ यो सुपर मार्केटमा मान्छेसँग, सबैले मैले सरी भन्नु? न म मेरो छोरीलाई सरी भन्नु सिकाउँदैछु, त्यसले गर्दाखेरि can you please say sorry, किनभने तैँले यस्तो काम गरिस्, तिमीले यस्तो गरेको कारण फेरि मेरो छोरी न सरी भन्दिनँ, सरी म सरी भन्दैन। त्यो पछाडि पछि त्यहाँको एउटा काउन्टरमा बोलाएर लिएर आउँछ, भन्छ मेरो छोरीलाई यस्तो यस्तो गरेर चाहिँ सरी भन्दैन यसले। ए हो, that's a problem, yes okay, police call गर्छ, एकछिनमा पुलिस आउँछ। तपाईँले भिडियो हेर्नु भएको छ कसैले? हेर्नु भएको छैन। पुलिस आउँछ एकछिनमा, पुलिस आइसकेपछि अनि what happen, अनि उसले भन्छ मेरो छोरीलाई यसले यस्तो यस्तो गर्यो, त्यसले ए सरी भनेर, मैले I'm teaching my daughter to say sorry, किनभने उसले के मेरो छोरीलाई ठोकायो, त्यसले गर्दाखेरि उसले, तर उसले सरी भनेन। अनि हो त ह्यान्डकप निकालेर लिएर चापै पक्रेर खडापै पार्छ पुलिसले। What's the problem you ma'am, तपाईँलाई के प्रब्लम छ? सरी किन भन्नु नसकेको, सरी किन भन्नु नसकेको? What is the problem you have, के प्रब्लम छ? तिमीले सरी भन्छ नि, नर्मल मान्छेले सरी भन्छ नि त, एबनर्मल मान्छेले पनि सरी भन्नु सक्दैन त, होइन र? What problem you have, किन तिमीले सरी भन्नु सकेन त?
फ्राप तानेर you have some problem भनेर लान्छ पुलिसले। सरी भन्नु सकेर उसको जीवनमा केही मानसिक प्रब्लम छ भनेर थाहा पाएर सरी भन्नु सकेर पक्रेर लान्छ। त आज हाम्रो जीवनमा सरी भन्न हामीलाई गाह्रो पर्छ, तर आज यो सरी चाहिँ हामी हाम्रो बुवालाई, हाम्रो पितालाई, हाम्रो परमेश्वरलाई हामी भन्नेछौँ। हाम्रो कारणले गर्दा होइन, हाम्रो बाजेहरूले, हाम्रो जुजु बाजेले, हाम्रो जेनेरेसन जेनेरेसनले परमेश्वरलाई रुवाको कारणले फेरि हामी उहाँलाई सरी भन्छौँ। अनि यो सरी भन्दाखेरि यरूशलेमको पर्खाल, भत्कीको पर्खाल नेहेमियाले बनाउँदाखेरि 52 दिन मात्रै लाग्यो। जब नेहेमियाले परमेश्वरको अगाडि इजरायली, सारा इजरायलले गरेको पाप र अपराध, उसको पिता पुर्खाले गरेको पाप र अपराधको जब पश्चाताप गर्छ, आफ्नो हृदय खोलेर परमेश्वरको अगाडि आएर, प्रभु म तपाईँलाई क्षमा माग्न चाहन्छु, मेरो जुजुबाजेले, मेरो पिता पुर्खाले गरेको पाप र अपराध र अधर्मको तपाईँले मलाई क्षमा गर्नुहोस्, उहाँहरूको पाप र अपराधहरू तपाईँले क्षमा गरिदिनुहोस्, किनभने उनीहरू त मरे, उनीहरू त पाप गरेर मरेर गए, उनीहरू त गरेन, उनीहरूले पश्चाताप गरेन, तर उनीहरूको लागि आज म पश्चाताप गर्छु। तपाईँहरू मेरो बाजे मरेर जानुभयो, जुजुबाजेहरू मरेर जानु, कति बाबाले प्रभु पाउनु भएन होला, होइन, विविध कुराहरू गरेर जानुभयो होला, उहाँले गरेको पाप अपराधको कुराहरू गरेर जानुभयो होला, तर तपाईँ र मेरो पापको त परमेश्वरले क्षमा गर्नुभएको छ, तर तपाईँ र मेरो बाजे बोजूहरूले, जुजुबाजेले गरेको पापको कसले क्षमा मागेको छ भन्नुहोस् त? कसले मागेको छ? उहाँले त कतिले अब प्रभु पाएकोले त माग्नुभयो होला, प्रभु नपाएकोले त मागेन। उहाँले गरेको काम, उहाँले गरेको गल्ती, उहाँले गरेको दोष, उहाँले गरेको परमेश्वरको विरुद्ध कुराहरू उहाँले त्यत्तिकै काम गर्दा गर्दै, यात्रा गर्दा गर्दै छोडेर जानुभयो। त्यो अहिले पनि स्टिल छ, त्यो इनिक्विटी अहिले पनि स्टिल छ। त्यसले हाम्रो जेनेरेसन जेनेरेसनमा समस्या लिइरहेको छ। अब त्यो क्रोधलाई, त्यो क्रोध चाहिँ what is that? त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? बिटरनेस। परमेश्वर र हाम्रो जुजुबाजे, परमेश्वर र मानिसको बिचको बिटरनेस हो। अनि त्यो बिटरनेस यति साह्रो डरलाग्दो हुन्छ, बिटरनेस यति साह्रो, बिटरनेसले जेनेरेसन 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 खतम पारेर जान्छ। त्यो बिटरनेसलाई अब खतम पार्नको लागि, त्यो बिटरनेसलाई हराउनको लागि तपाईँ र मैले, अब तपाईँ र मेरो शत्रुसँग शत्रु भएर उदाहरण पास्टर छवि र मेरो जेनेरेसन जेनेरेसन शत्रुता भयो अरे, एउटा उदाहरण। मेरो 10 होल गोरु खतम बनायो मान्छेले, मेरो सारा परिवार मेरो खतम बनायो मान्छेले, यस्तो फटा मान्छेले अहिले आएर मलाई हात मिलाउँदै मैले सरी भनिहालेँ, यस्तो सजिलो हुन्छ र? 10 होल गोरु खतम गर्दा मलाई मेरो हृदय कस्तो भयो होला? मेरो खतम, मेरो परिवारमा डरलाग्दो ड्यामेज गर्दा मेरो हृदय कति साह्रो दुखेको थियो होला। अहिले आएर हात मिलाउने बित्तिकै हुन्छ त? तपाईँ र मैले परमेश्वरलाई कसरी सरी भनेका छौँ भन्नु खोजेको मैले। तपाईँ र मैले परमेश्वरलाई सरी कसरी भनेको छौँ? हे प्रभु, तपाईँ मेरो आजदेखि म तपाईँलाई मुखले प्रभु भनेर स्वीकार गर्छु अनि हृदयबाट तपाईँ मरेकोबाट बौरी उठेको छु भनेर मैले विश्वास गरेँ प्रभु, ल है भनेर हामीले आएको छौँ। भनेर कसरी आउनु भएको छ प्रभुलाई? कसरी आउनु भएको छ हजुर प्रभुमा? यही हो नि आउने तरिका, भन्ने तरिका यही हो नि, हो कि होइन हजुर? त्यही तरिका हो नि। तर कतिले यसरी पनि आएको छ, जसो हृदयमा कन्भिक्सन आउँछ, घुँडा टेकेर घन्टौँ रोएर आँखाबाट आँसु चुहेर, प्रभु म क्षमा दिन्छु, मलाई क्षमा दिनुहोस्, मैले मेरो जुजबाजीले यस्तो गरेँ, मैले यस्तो पाप गरेँ, यस्तो गरेँ, म 1.5 घन्टा 2 घन्टा रोएको छु, अनि 2 वर्ष कम्प्लिट रूपमा मैले परमेश्वरलाई क्षमा मागेको छु। प्रत्येक कुराहरू सम्झेर मैले परमेश्वरलाई क्षमा मागेको छु। अनि 2 घन्टा 3 घन्टा चाहिँ म कम्प्लिट तरिकाले मेरो आँखाबाट आँसु सुकिन्जेल मैले परमेश्वरमा रुएर मैले पश्चाताप गरेको छु। किनभने परमेश्वरको मन हामीले दुखाएको हुनाले, मेरो जुजबाजेले परमेश्वरको विरोध गरेको छौँ, हामीले परमेश्वरको तितोपन छ, परमेश्वरको मन हामीले दुखाएको छौँ, तितोपन, परमेश्वरको त्यो जुन तितोपन, जुन बिटरनेस छ नि, त्यो बिटरनेस चाहिँ डरलाग्दो बिटरनेस छ। किनभने त्यो चाहिँ मेरो परिवारमा, त्यो चाहिँ क्रोध बनेर मेरो परिवारमा आएको थियो। अनि मैले घुँडा टेकेर परमेश्वरलाई क्षमा मागेँ अनि म रुन सुरु गरेँ। म सुरु गरेँ। पुरानो नियममा मान्छेले पश्चाताप गर्दा के गर्थ्यो भन्नुहोस् त? पश्चाताप गर्नुपर्दा कसो गर्थ्यो? भाङ्रा लाउँथ्यो, खरानी धस्थ्यो, लुगा फाट्थ्यो। आज सबै कुरा आजदेखि, आज नै सबै कुराको समाधान हुन्छ भन्ने होइन, तर आजदेखि चाहिँ स्टार्ट हुन्छ तपाईँहरूको। अब तपाईँले ढोका थुनेर, एक्लै ढोका थुनेर परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँले सबै कुराहरू खोज्नुपर्ने हुन्छ। के के कहाँ कहाँ मेरो बाजेहरूले, मेरो बोजूहरूले कहाँ कहाँ के कुन कुन समस्याहरू मेरो जीवनमा आएको थिए, कहाँ कहाँ के के आएको थिए, सबै कुराहरू तपाईँले खोजेर परमेश्वरमा घुँडा टेकेर पश्चाताप गर्न सुरु गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ।
अनि कुनै समस्याको समाधान, कहिले समस्याको समाधान नभएको समाधानहरू अटोमेटिकली परमेश्वरमा अटोमेटिकली समस्याहरू हट्दै जान्छ। मेरो मम्मीले बेलुका गएर प्रार्थना गरेपछि मैले भने, बाजेले बोजूले सबैले मूर्ति पूजा र तन्त्र मन्त्र गरेको कारण फेरि अब आमा तपाईँले बाजेले गरेको सबै पाप अपराध तपाईँ क्षमा माग्नुपर्छ भनेपछि उहाँ म सुत्नु गएँ। रातभरि पश्चाताप गर्नुभयो, प्रार्थना गर्नुभयो। भोलि बिहानदेखि डायरिया सुरु भयो। 3 दिन कन्टिन्यू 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 डायरिया भयो। चारौँ दिनमा खुट्टा दुख्ने बिरामी आफै निको भयो। अहिलेसम्म फर्केर आएको छैन, फर्केर आएको छैन अहिलेसम्म। मैले प्रार्थना पनि गरिनँ, केही पनि गरिनँ। तपाईँ र मेरो परमेश्वरसँग तपाईँ र मेरो रिलेसन हो। तपाईँ र मेरो अब्बा, तपाईँ र मेरो पिता, तपाईँ र मेरो परमेश्वर, हामीलाई जीवन दिने परमेश्वर हुन्छ उहाँ। हामीलाई माया गर्ने, हामीलाई सहायता गर्ने, हामीलाई सुरक्षा गर्ने, हामीलाई जीवन दिने, हामीलाई संसारमा आत्मिक तरिकाले परमेश्वरको राज्यको पिता हाम्रो बाउ चाहिँ हाम्रो परमेश्वर हो। अनि उहाँले भनेका आज्ञाहरू हामीले उल्लङ्घन गरेको, हाम्रो जुजुबाजेले त्यो आज्ञाहरू उल्लङ्घन गरेको कारणले फेरि चाहिँ त्यो तितोपना, त्यो बिटरनेस, त्यो समस्याहरू सबै कुराहरू चाहिँ जम्मा भएर जेनेरेसन टु जेनेरेसन जाँदो रहेछ। तर यो जब कुराहरू मैले जब यो प्रार्थनाहरू पश्चातापहरू मैले गर्न थालेँ, हेर्नुहोस् यो समस्याको यो श्राप चाहिँ यस्तो खालको कुराहरू, यो श्रापले चाहिँ हाम्रो जीवनलाई पछाडि ढकल्छ, तर ब्लेसिङले हाम्रो जीवनलाई अगाडि लान्छ। श्रापले चाहिँ, कर्सले चाहिँ हाम्रो जीवनलाई, हाम्रो लाइफलाई पछाडि जान्छ। हामी पछाडि सर्छौँ, हामी पछाडि सरेर जान्छौँ। कहिले पनि हाम्रो जीवनमा प्रोग्रेस हुँदैन। हाम्रो लाइफमा कहीँ न कहीँ कहीँ समस्या हुन्छ, पछाडि हुन्छ, तर ब्लेसिङले चाहिँ हामीलाई अगाडि लान्छ। अनि मेरो जीवनमा यस्तो डरलाग्दो समस्याहरू मेरो जीवनमा भयङ्कर भयो, डरलाग्दो डरलाग्दो समस्याहरू भयो मेरो परिवारमा, मेरो परिवार खत्तम, शैतानले खत्तम खाएको। तर आज ख्रिस्टमा जब विश्वास गरेर जब पश्चाताप गर्न सुरु गऱ्यौँ, हामीले पश्चाताप गर्न सुरु गऱ्यौँ, परमेश्वरले हामीलाई रेस्टोर गर्नुभयो। हाम्रो जीवनको, हाम्रो परिवारको हेल्थहरूमा परमेश्वरले हामीलाई रेस्टोर गर्नुभयो र हामी सुरक्षित साथसँगले आज परमेश्वरको आशिषमा हामी अगाडि बढ्न सकेका छौँ। र त्यो पिस र त्यो कुराहरू हामीले स्वतन्त्रताको हामीले महसुस गरेका छौँ। र हामी आज छोटी छोटो प्रार्थना गर्नेछौँ। प्रभुलाई हामी एकदमै भित्र गहिराईबाट हामी जानेछौँ। पास्टर फिलिपलाई म अगाडि बोलाउन चाहन्छु। पास्टर बाबु, हामी एउटा गीत, उहाँले गीत, गिटार छ हामीसँग यहाँ, फर्की आउँदैछु भन्ने हाम्रो पास्टर बाबाले गाउनुहुन्छ। येशू तिम्रो घर अनन्त मायामा, अनन्त उद्धारमा, अनन्तमा। हामी परमेश्वरसँग अब तपाईँ र मेरो मिलाप, हामीले हाम्रो उद्धार भयो, परमेश्वरसँग मिलाप छ, तर हामीले परमेश्वरको वचन उल्लङ्घन गरेको कारणले चाहिँ हामी चाहिँ डुलुवा हुनेछौँ। बाइबलमा तपाईँले हेर्नुभयो भने डुलुवा हुनेछ। लाइक मलाई लाग्छ व्यवस्था 28 तिर हामी डुलुवा हुनेछौँ। हिस्ट्री अफ अनटाइमली डेथ, तपाईँको परिवारमा कोही असामयिक निधन भएको छ, सुसाइड गरेको छ, प्रिमेच्योरली कोही त्यसरी असामयिक निधन भएको छ भने that is a curse, त्यहाँ समस्या भएको कारणले चाहिँ त्यो कुराहरू भएको छ। High level of anger, high record of accident, तपाईँको परिवारमा एक्सिडेन्ट भइबसेको छ, अनयुजुअल एक्सिडेन्ट भइरहेको छ भनेदेखि चाहिँ तपाईँको जीवनमा समस्या छ, त्यहाँ श्राप छ। खुट्टा भाँच्यो, त्यस पछाडि हात भाँच्यो, लामो छ त्यो कुराहरू, म अहिले सबै त भ्याउँदिनँ, तर मोर देन वान टाइम तपाईँको जीवन एक्सिडेन्ट भएको छ भने चाहिँ त्यहाँनिर चाहिँ कर्स छ। History of abuse, sexual abuse, emotional abuse, physical abuse, झगडा, लडाइँ झगडा, एकदमै कुटाकुट, क्रोनिक इलनेस है, त्यस पछाडि लङ टर्म हेल्थ प्रब्लम, अनि त्यस पछाडि history of mental illness, generation generation मानसिक बिरामीहरू, त्यस्तो addiction, alcohol addiction, addiction, depression, विभिन्न एडिक्सन, अनफर्गिभनेस, कसैलाई क्षमा दिन सक्ने, सोसियल आइसोलेसन, कोही हराउने, परिवार हराउने, ब्यारननेस, बाँझोपन, विभिन्न कुराहरू, त्यस्तो कोही सुसाइड गर्ने, कोही के गर्ने, विभिन्न कुराहरू, यी सबै कुराहरू चाहिँ श्रापको कुराहरू देखाउँछ। यदि तपाईँको परिवारमा त्यस्तो छ भने हामी तपाईँको लागि प्रार्थना गर्छौँ, विशेष प्रार्थना गर्छु। र म पछि त्यो समस्या भएकोलाई चाहिँ म अगाडि बढेर प्रार्थना, अगाडि बोलाएर प्रार्थना गर्छु। र अरूमा चाहिँ हामी जेनरलमा परमेश्वरको अगाडि हामी जानेछौँ। तपाईँलाई जसरी प्रार्थना गर्नु मन लाग्छ, जसरी प्रार्थना गर्नु मन लाग्छ तपाईँले प्रभुलाई अब रिकन्सिलिएसन, तपाईँ र म चाहिँ अब परमेश्वरसँग हाई हल्लो मात्रै गर्दैनौँ, अब हामी साथीभाइसँग हाई हल्लो मात्रै गर्दैनौँ, अब हामी के गर्छौँ, अँगालो मार्छौँ। जब हामी होइन छाती टाँस्छौँ, अँगालो मार्छौँ, हार्ट टु हार्ट जान्छौँ, अनि मात्रै हामी क्षमा भएको हामीलाई महसुस हुन्छ। हात मिलाएर मात्रै हुँदैन, हामी हार्ट टु हार्ट, त्यसलाई चाहिँ हामी टोटल रिकन्सिलिएसन भन्छौँ। हाम्रो यो प्रोसेस चाहिँ येशूले के गर्नुभयो र येशूको सेवकाई के थियो? हामीलाई परमेश्वरमा मिलाप गर्ने सेवकाई हो उहाँको। हामी पापमा थियौँ, हामी पापमा गिरेका थियौँ, तर ख्रिस्ट येशूद्वारा चाहिँ उहाँको बलिदानद्वारा, उहाँले बगाउनु भएको रगतद्वारा चाहिँ हामीलाई के गर्नुभयो? परमेश्वरमा हामीलाई मिलाप गर्नुभयो। उहाँले हामीलाई त्यो मौका दिनुभयो कि हामी अब परमेश्वरमा मिलाप गर्न सक्छौँ। तर अब मिलाप चाहिँ हाम्रो हार्ट टु हार्ट हामी जान्छौँ। प्रभु, हामी तपाईँ म टोटल रिकन्सिलिएसन जान्छौँ। म पूर्ण रीतिमा क्षमा मागेर मेरो हृदय कम्प्लिटली मेरो जीवनलाई चाहिँ स्वतन्त्र बनाउँछु, कम्प्लिट रूपमा यसलाई म क्लिन गर्छु, क्लिन गर्नुहोस् मलाई, ताकि म अगाडि बढ्न सकौँ, ताकि त्यो क्षमा चाहिँ मैले पाउन सकौँ भनेर हामी प्रार्थना। आउनुहोस्, हामी एकछिन आफ्नो ठाउँमा उभिनेछौँ।